आयुष र एलिजे सँगसँगै उहाँलाई जन्म दिने आमा बीच चाहिँ असाध्यै धेरै द्वन्द्व भइराखेको छ। उहाँको आमा नानु सिंहले चाहिँ आफ्नै छोरालाई चाहिँ गाली बेइज्जतीको मुद्दा पनि हाल्नु भएको छ। जुन अहिले टिकटकबाट इन्कम चाहिँ कति छ दिदी?
30 लाख त हुन्छ। Thank you so much,
धन्यवाद,
okay, स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुरहरूको मिडियालाई धेरै धेरै धन्यवाद। हामीलाई बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। गीत चाहिँ राम्रै बनेको छ जस्तो लाग्छ, त्यही पनि एकचोटि सुनेर हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ओके ओके, अब मन्दिरा दिदीतर्फ लाग्न चाहन्छु। एकदमै धेरै फेमस टिकटक आर्टिस्ट तपाईँ होइन, एज अ मोडल पनि हुनुहुन्छ। धेरै पछि चाहिँ हामीले यसरी म्युजिक भिडियोमा हामीले देख्न पायौँ।
मोडल त होइन,
मोडलै त हो नि।
के गरी बोल्ने भने मोडल त होइन म। अब यो हाम्रो के भन्छ पारु दिदी हाम्रो यस्तै टिकटकबाटै चिनजान भएको हो। अनि त्यस पछाडि यस्तो लाइभमा गेम खेलाउँदै गर्दाखेरि उहाँसँग कनेक्टेड भएको। अनि त्यस पछाडि लाइभमा बसेर गीत गाउनुहुन्थ्यो कि, अनि एकदमै स्वर राम्रो लाग्यो। अनि दिदी तपाईँको स्वर एकदम राम्रो छ, एकचोटि एउटा गीत निकालौँ न त हामी मिलेर भनेर चाहिँ मैले दिदीलाई भनेपछि अनि दिदीले हुन्छ बहिनी भनेर अनि गर्नुभयो।
ओके, अब जस्तो दिदीको त योभन्दा पहिला पनि हामीले धेरै म्युजिक भिडियोहरू हेरि पनि रहेका हौँ र तपाईँ सायद मलाई जहाँसम्म लाग्छ नेपालकै पहिलो टिकटक आर्टिस्ट हुनुहुन्छ जो चाहिँ लाइभ होस्ट गर्नुहुन्थ्यो तपाईँले आजभन्दा धेरै वर्ष अगाडिदेखि, त्यति बेलादेखि नै एकदमै धेरै फेमस हुनुहुन्छ। तर यो बिचमा चाहिँ लाइभमै मात्रै सीमित हुनुभयो तपाईँ होइन, त्योभन्दा बाहिर रहेर अब मोडलिङहरू गर्ने, म्युजिक भिडियो गर्ने पनि त्यति धेरै त्यो ट्रेन्ड भएन। किन दिदी लाइभमै मात्रै सीमित हुनुभयो तपाईँ?
यस्तो हो, मलाई चाहिँ त्यो म्युजिक भिडियोप्रति यो मोडलिङप्रति चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन। अब टिकटक पनि अब त्यस्तो त्यो बसिन्छ यस्तो फेमसै भइन्छ भनेर चाहिँ गरेको होइन। अब गर्दै जाँदाखेरि यहाँसम्म पुग्यो। अब त्यही हो, त्यही टिकटकमै खुसी छु। अब यस्तो हो, अब मोडलिङप्रति चाहिँ त्यति धेरै इन्ट्रेस्ट नभएको भएर एक दुईवटा गीत त मैले गरेको छु, तर त्यस्तो त्यो प्रोफेसनै त्यही बनाएर हिँड्ने चाहिँ त्यस्तो सोच गरेको नभएको कारणले गर्दाखेरि चाहिँ अब म्युजिक भिडियोतिर त्यति हात हालिएन भनौँ न। हजुर
ओके
भन्नु भन्नु।
लगाउनु
ओके, 3 2 1 go.
यो तिजमा दिदी बहिनी जम्मा भइन्छ, बुढा बाबा लिन आउँछन् माइत गइन्छ। यो तिजमा दिदी बहिनी जम्मा भइन्छ, बुढा बाबा लिन आउँछन् माइत गइन्छ। यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने। अलिकति
अब यो पटक चाहिँ मन्दिरा दिदी चाहिँ कसैको लागि तिजमा व्रत बस्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्न?
कसैको लागि भन्नाले
कोही अब आफ्नो प्रिय मान्छेको लागि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
यस्तो हो, प्रिय मान्छे पाइसकेपछि बस्ने हो। अब अहिले त हुनुहुन्न, कसको लागि बस्ने हो र कोही।
तर पनि अब विशेष गरेर हामी लेडिजहरू चाहिँ अब विवाहित पनि अविवाहित पनि अब व्रत बस्छौँ नि त।
यस्तो हो, बिहे गरिसकेपछि चाहिँ अब श्रीमान भइसकेपछि चाहिँ अब त्यो वर्षै पछि नछुटाइकन बस्ने हो कि। अब अहिले त कोही पनि छैन, कसको लागि बस्ने हो र, त्यही हो।
ओके, सिङ्गल हो मन्दिरा दिदी साँच्चै नै?
अनि के लाग्यो, डबल लाग्यो?
तर पत्याउनु हुन्न होला।
किन मलाई सिङ्गल जस्तो देखिँदैन र?
होइन, सिङ्गल त सिङ्गल जस्तै देखिन्छ, तर कोही हुनुहुन्छ कि भन्ने हाम्रो प्रश्न हो नि त।
हजुर कोही पनि हुनुहुन्न अहिले, भयो भने तपाईँलाई भन्छु, यहीँ लिएर आएर सँगै इन्टरभ्यू गरौँला नि।
ओके, त्यो रहर चाहिँ छ कि छैन दिदी व्रत बस्ने?
व्रत बस्ने रहर त छ, व्रतहरू त अब त्यो तिजको त नबसेको हो नि। अब यस्तो अब एकादशी, कृष्ण अष्टमी यस्तो यस्तोहरू आउँदाखेरि त अब व्रत त बसिरहेको हो। अब तिजको लागि बस्ने मौका चाहिँ पाएको छैन। अब हेरौँ, अब कोही भेट्यो बिहे भइहाल्यो भने अनि बसिहाल्ने हो कि त्यस्तो।
ओके, कस्तो खालको केटा चाहिँ तपाईँ डिजर्भ गर्नुहुन्छ? किनकि तपाईँ आफैमा एकदमै क्यापेबल हुनुहुन्छ, त्यो सबैलाई थाहा छ तपाईँको बारेमा, कसैलाई केही भनिराख्नै पर्दैन। सो कस्तो खालको केटा भयो भने चाहिँ मन्दिरा दिदी विवाह गर्न अथवा प्रेम सम्बन्धमा बस्नको लागि राजी हुनुहुन्छ?
खोइ अब कस्तो खालको के भन्नु, अब यस्तो अब लाइफ पार्टनर हुने टाइपको, अब त्यस्तो मतलब अब कस्तो हुनुपर्छ भन्दाखेरि अब के भन्ने यार, बिर्सेँ यार।
दिदीले हान्छे नै खोडा लिएर नत्र ल।
हजुर हजुर,
कस्तो खालको भयो भने चाहिँ डिजर्भ गर्नुहुन्छ?
कस्तो खालको अब बुझ्ने खालको हुनु पर्यो, मेरो खुसीमा ऊ रमाउनु पर्यो, उसको खुसीमा म रमाउनु पर्यो। अब यस्तो गर्छु भन्दाखेरि त्यो छेक्ने खालको भएन नि त। अब मैले जे गर्छु उसले ओके भन्नु पर्यो, उसले जे गर्छ मैले पनि त्यसमा अब ओके भन्न सक्नु पर्यो। त्यस्तो खालको मान्छे अब जे होस् बुझ्ने, एकअर्कालाई बुझ्ने भनौँ न, त्यहाँभन्दा धेरै मलाई केही भन्नै आउँदैन।
टिकटकमा सायद नेपालमा कोही त्यस्तो लेडिज हुनुहुन्छ जसले चाहिँ महिनामा लाखौँभन्दा बढी कमाउनुहुन्छ, त्यसमा मन्दिरा ढुङ्गाना नम्बर 1 मा पर्नुहुन्छ। अहिले पनि टिकटकमा सर्च गर्ने हो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा तपाईँकै नाम परिरहेको हुन्छ। ठ्याक्कै अहिले टिकटकबाट इन्कम चाहिँ कति छ दिदी?
अलिअलि
भन्न मिल्छ?
अब त्यस्तो के भन्ने हो र, त्यो अलिअलि हुन्छ, बसेको बेला हुन्छ, नबसेको बेला हुँदैन, त्यही हो। अहिले पनि अब के भन्ने, अब कस्तो
लगभग इन्कम अब ठ्याक्कै कति लाख जति हुन्छ महिनामा?
महिनामा अब कन्टिन्यू एक दिन नै नछुटाइकन बस्ने हो भने त 30 लाख त हुन्छ। एक दिन पनि नछुटाइकन बस्यो भने हुन्छ। अब म यस्तो हो, बिरामी परिरहेको छु, त्यस्तो धेरै त्यो कन्टिन्यू गर्दिनँ कि म आज बसेँ भने 3 दिन बस्दिनँ, फेरि 3 दिनपछि आउँछु, त्यस्तो गर्दा बसेको बेलामा हुन्छ। जस्तो अब कन्टिन्यू गऱ्यो भने चाहिँ नर्मली 30 लाख त्यस्तो चाहिँ हुन्छ क्या महिनाको।
ओ my God, एक महिनामा 30 लाख नेपालमा बसेर टिकटकमा लाइभ बसेर कमाउने चाहिँ एक मात्र हुनुहुन्छ, त्यो हो तपाईँ मन्दिरा ढुङ्गाना।
हजुर हजुर, त्यस्तो हो। अब यस्तो हो, बस्नु पऱ्यो, आफूले मिहिनेत गर्नु पऱ्यो नि त। अब यस्तो 24 कति, अब म कति घन्टा बोल्छु अहिले, म बिहान 9 बजेदेखिबाट 3 4 5 6, म 9-10 घन्टा बोलिरहेको हुन्छु नि त अहिले पनि। अनि त्यही हो, अब बस्यो आफूले गर्न सक्यो, अझै धेरै बस्नु सक्यो भने अझै धेरै हुन्छ, तर त्यहाँभन्दा धेरै चाहिँ म बस्नु सक्दिनँ कि, हेल्थले पनि दिँदैन नि त।
ओ my God,
अनि घाँटीहरू दुख्ने, अहिले पनि दुखिरहेको छ, स्वरै चेन्ज भइसक्यो नि त मेरो, यस्तो स्वर थिएन, अर्कै थियो, अर्कै भइसक्यो त्यो बोल्दा बोल्दा के, अब नबोलिकन हुँदैन। अनि
महिनामा अहिलेसम्म हाइएस्ट कमाइ चाहिँ तपाईँको कति रह्यो महिनामा?
महिनामा मैले अब त्यो महिनामा चाहिँ होइन 2022तिर चाहिँ हप्तामा कति एक हप्तामा चाहिँ कति कमाएको थिएँ त्यतिखेर, विकली ऱ्याङ्किङ भन्ने थियो कि, त्यस्तै एक हप्तामा 15देखि 17 लाख चाहिँ कमाएको थिएँ मैले। हजुर, त्यो पहिला अलि अगाडिको कुरा हो।
ओ my God,
हजुर, एक हप्ता, फेरि एक हप्ता मात्रै है, फेरि हप्ता पछि चाहिँ एउटा विकली ऱ्याङ्किङको 1 विकमा चाहिँ मैले के अरे त्यही कमाएको कि 17 कि 15 होइन 17 कमाएको।
हामीलाई त 17 लाख, एक हप्तामा 17 लाख कमाउनु भयो।
हजुर हजुर, त्यतिखेर मात्रै है, फेरि एकचोटि मात्र लोटरी लागेको भन्ने कि।
ओ my God, अब सम्पत्तिकै कुराकानी थोरै गरौँ न, के के जोड्नु भयो तपाईँले टिकटकबाटै?
अलिअलि त्यस्तो केही जोडे, त्यस्तो जोडेको भन्नाले के जोड्ने हो र खोइ, त्यही घरहरू ऊ दिदीलाई जोडेँ, राम्रो राम्रो अब के भन्छ मान्छेहरूसँग कनेक्ट हुन पाइयो, त्यही हो, घर गाडी यताउता त्यस्तै त्यो पहिलादेखि थियो, अब अलिअलि जोडियो भनौँ न, त्यही हो।
मलाई जोडिन्। ओके ओके, हामीले सुनेको काठमाडौँमा एकदमै ठुलो बिल्डिङ बनाउनु भएको छ टिकटकै पैसाले।
आमा नि
तपाईँसँग अहिले नढाँटी भन्दा दुई दुईवटा गाडी छन्, त्यो पनि टिकटकै पैसाले, र तपाईँले डोनेसन गरिराख्नुहुन्छ त्यो पनि टिकटकै पैसाले। यो चाहिँ सत्य हो कि होइन? पर्सनल चाहिँ भएको कुरा चाहिँ सत्य हो कि होइन?
त्यस्तो त्यो दुईवटा गाडी भनेर मेरो होइन, मेरो अब त्यो अब फ्यामिली अब त्यस्तो ब्याकग्राउन्ड पनि त्यस्तो उ त होइन, दाईहरू आफै सक्षम हुनुहुन्छ, अब दाजुभाइ बहिनी मिलेर अब अलिअलि गरेको छ भनौँ न, घर भयो, जग्गा सग्गा किनेर राखेको छ, त्यही हो। अब त्यो मिलेर हो, त्यस्तो त्यो टिकटकबाट आएर मैले मात्र उ गरेको भन्ने होइन, जे होस् अलिअलि छ भनौँ न, त्यही हो।
अहिलेसम्मको कमाइलाई जोड्ने हो भने तपाईँले 10 करोडभन्दा बढी कमाइसक्नुभयो टिकटकबाट।
आमामामा त्यो छैन मैले त्यत्रो। अनि बिचमा म धेरै समय बिरामी परेर म लाइभ बसिनँ नि त। अनि अहिले बरु म कति अहिले बस्न थालेको कति 6 महिना भयो दिदी, 6 महिनामा मैले अहिले चाहिँ कमाएको हो कि बरु 6 महिनामा मैले अहिले यो ग्याप पछि बसेर चाहिँ 1 करोड कमाएको हो।
2 वर्ष बिचमा ग्याप
त्योभन्दा पछाडि अब कति थियो बिर्सेँ मैले, त्योभन्दा पछाडि 2-3 वर्ष कमाएको हो, त्योभन्दा पछाडि अब कति गरेको थिएँ अब मैले बिर्सेँ अहिले। त्यो पछाडि अहिले 6 महिनामा चाहिँ 1 करोड कमाएको हो।
1 करोड 6 महिनामा 1 करोड कमाइदो रहेछ।
हजुर, 6 महिना नि भएन होला, त्यही 5 महिना जति भयो होला, त्यति कमाएको हो अहिले चाहिँ।
ओके,
हजुर
भनेपछि अहिलेको यो 6 महिनामा 1 करोड।
हजुर, अहिले पछिल्लो समयमा पछि जुन मैले कति समय ग्याप छोडेर पछि बसेँ नि अहिले, त्यो समय अवधिमा चाहिँ मैले त्यति चाहिँ। हजुर,
ओ my God, भनेपछि त मैले अघि 10 करोडको कुरा निकालेको थिएँ, त्यो सायद राइट नै हो क्या।
त्यत्रो त छैन आमा नि त्यो होइन, पछि चाहिँ त्यति कमाएँ भनेको, पहिला त मैले त्यस्तो धेरै कमाएको छैन नि त, त्यही हो।
कहिले सोच्नु भएको थियो टिकटकबाट? अब पहिला पहिला टिकटकलाई मनोरञ्जनको रूपमा लियो, सायद तपाईँहरू नै पहिलो ब्याजी हुनुहुन्छ टिकटकको जसले चाहिँ इन्कम गर्नुभयो, त्यो कुरा सारा दर्शकहरूलाई थाहा छ। यो त एकदमै कल्पनाभन्दा बाहिरको रह्यो नि होइन, टिकटकबाट यत्रो महिनामा अथवा दिनकै लाखौँ कमाइ।
कल्पनाभन्दा बाहिर नै भनौँ। अब यस्तो हो कि पहिला अब त्यो लकडाउनको बेलामा अनि मलाई चाहिँ यस्तो त्यो फन्नी भिडियोहरू बनाउन चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने। मैले खासमा चाहिँ इन्टरटेनमेन्टको लागि त्यो लकडाउनमा गाउँमा हाम्रो काभ्रेमा घर बस्दाखेरि त्यो यताबाट म जे भिरबाट गुल्टिने यताउता त्यस्तो गर्थेँ के फन्नी भिडियो जस्ट मान्छेहरूलाई इन्टरटेनमेन्ट दिनलाई। अनि जब लकडाउन सकेर अब यता आइयो, यता आएपछि अब के भयो भने अब त्यो लाइभ हुँदो रहेछ के टिकटकमा, अनि यत्तिकै बस्दै गएको भ्युवर्सहरू जोडिनु भयो। अनि जस्ट अब 4-5 हप्ता त अब यत्तिकै इन्टरटेनमेन्टको लागि मात्र बसेको थिएँ कुराहरू गर्नलाई। अनि पछि चाहिँ अनि त्यहाँबाट इन्कम हुँदो रहेछ भनेर पछि थाहा पाएको हो कि।
ओके
अनि त्यो रोजहरू यताउता कोइनहरू आयो के होला यो भन्ने लाग्थ्यो कि। अनि पछि त अनि गिफ्ट रहेछ कि त्यो चाहिँ, अनि कोइन त्यहाँबाट चाहिँ अनि पैसा आउँछ भनेर अनि पछि थाहा पाएर त्यस पछाडि हो थाहा भएको। अनि पछि अब गर्दै गयो गर्दै गयो, अब लाइभमा यस्तो हो, अब भ्युवर्सहरू पनि टन्नै जोइन हुन थाल्यो, अब होस्टिङ गर्न थाल्यो। अब त्यतिखेर त अब त्यस्तो धेरै टिकटकमा लाइभ बस्नेहरू कोही हुनुहुन्न थियो नि त। अनि त्यहाँ अब फलोवर्स बढाउनको लागि फलोवर्स गेन गर्नको लागि अब भ्युवर्सहरू टन्नै जम्मा हुने, अब हामीले फलोवर्सहरू पनि बढाइदियौँ। अनि त्यही फलोवर्सको लागि गिफ्टहरू गर्नुहुन्थ्यो कति। अब नेपालबाट त सकिँदैन, बाहिरको मान्छेहरूले गर्ने हो नि त, बाहिरको दाजुभाइहरूले विदेशीहरूले गर्ने हो। अनि त्यसरी नै अब कन्टिन्यू गर्दै गर्दै अब यहाँसम्म आइपुग्यो भनौँ न।
ओके।
हजुर,
अब जस्तो तपाईँले त्यति बेला लाइभ होस्ट गर्दै गर्दाखेरि अब एकदमै धेरै ती ओडहरू असाध्यै भाइरल पनि हुन्थ्यो, अहिले याद छ के के भन्नुहुन्थ्यो?
म थर्काउँथेँ अब जस्तो कि अब कमेन्टमा आएर एउटाले अब नराम्रो शब्द बोल्यो भने त्यसलाई म 10वटा फर्काउँथेँ कि। अनि त्यस पछाडि त्यो रेकर्ड गरेर हालिदिन्छन् भनेर थाहा हुँदैन थियो नि त। अनि पछि रेकर्ड गरेर हालिदिनुहुन्थ्यो, अनि कतिजनाले गाली गर्नुहुन्थ्यो, म त रुँदै बस्थेँ त्यतिखेर। अहिले त केही लाग्दैन कि, अहिले त अब त्यस्तो धेरैको अब कसैलाई केही गर्ने गरे पनि छैन, अहिले बुझ्दै गयो नि त। अब त्यतिखेर पो अब टिनेज थियो, अब के बोल्ने कहाँ कसलाई के गर्ने भनेर थाहा हुँदैन थियो नि त। अब अहिले त अब अलिअलि सिक्यो नि त, जे होस्। हजुर त्यही हो।
के भन्नुहुन्थ्यो थोरै भनिदिनुहोस् न, तपाईँको लाइभ होस्टिङ गर्दै गर्दाखेरको पहिलो शब्दहरू चाहिँ के के हुन्थे?
मतलब शब्द भन्नाले
भन्नाले कसरी ओपनिङ गर्नुहुन्थ्यो लाइभलाई?
ए हेलो एभ्री वान welcome सबैलाई भन्थेँ, त्यही हो। अनि के भन्नु, ए त्यही एले एलाई बीले बीलाई मले मलाई तिमीले तिमीलाई फलो गर, त्यस्तै त्यस्तै एउटा वर्ड लेख्नु।
ओहो,
अनि अब त्यो वर्ड जसको मिल्छ मिल्छ त्यो आइडीहरूलाई फलो गर्नु भन्थेँ कि।
ओके
जसलाई फलो गर्नुहुन्छ त्यो आइडीहरूको नाम मेन्सन गर्दै फलो गर्नु, भर्खरै ब्याक दिनु, अनि त्यस्तो भन्थ्यौँ हामीले, त्यही हो।
ओके। अब जस्तो टिकटकमा विकृति गरे भनेर भन्ने पनि एक किसिमको एउटा छँदैछ विकृति, त्यसपछि कन्ट्रोभर्सीदेखि चाहिँ कतिको डर लाग्छ दिदीलाई चाहिँ?
हजुर, कन्ट्रोभर्सी त अब अरूको देखिरहेको हुन्छु, अब खोइ के हो यो कन्ट्रोभर्सीको बारेमा अब कसरी आउँछ थाहा नै भएन कि मलाई। अब म हेर्छु रमाइलो गर्छु, त्यही हो।
रमाइलो गर्नुहुन्छ। अब अहिले त मिडिया सबभन्दा ठुलो मिडिया नै टिकटक भइसकेको छ, कता केही भयो भने पनि टिकटकमा एउटा सानो क्लिप काटेर हालेपछि पुरै भाइरल हुन्छ।
अब रमाइलो त गर्ने हो नि अब। हजुर
कतै बोल्दै जाँदाखेरि केही मिस्टेक भएर त्यस्तो हुन्छ कि भन्ने कुराको डर चाहिँ कतिको हुन्छ?
आमा डर हुन्छ नि, म त झन् कस्तो रिसाइरहेको हुन्छु त बेला बेलामा। अनि अब कहिलेकाहीँ अब बोल्दै जाँदा केही नराम्रो शब्द बोल्यो भने त अब ठ्याक्क रेकर्ड गरेर हालिदिनुहुन्छ, अनि कति धेरै गाली गर्नुहुन्छ, यत्तिकै त गाली गरिरहनु भएको हुन्छ, अनि झन् त्यस्तो बोलेपछि त गाली नगर्ने कुरै हुँदैन, अनि डर त लागिहाल्छ, डर लाग्छ।
ओके, अब तपाईँ पनि टिकटक स्टार भएको हिसाबले मैले तपाईँलाई एउटा क्वेसन गरिहालेँ। जस्तो अहिले टिकटकमा आयुष र एलिजे सँगसँगै उहाँलाई जन्म दिने आमा बिच चाहिँ असाध्यै धेरै द्वन्द्व भइराखेको छ। उहाँको आमा नानु सिंहले चाहिँ आफ्नै छोरालाई चाहिँ गाली बेइज्जतीको मुद्दा पनि हाल्नु भएको छ, जुन चाहिँ अहिले एकदमै धेरै ट्रेन्डमा रहेको छ। कसैले आमाको पछि लिनुभएको छ, कसैले छोराबारीको पछि लिइराख्नु भएको छ। तपाईँ पनि टिकटक स्टार हुनुहुन्छ, उहाँहरू पनि टिकटक स्टार हुनुहुन्छ, छुट्टा छुट्टै तपाईँहरूको स्थान रहेको छ। सो यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अहिले टिकटकभरि पुरै भाइरल छ।
यस्तो हो, अब अरूको अब फ्यामिली म्याटर हो, हामीले अब केही बोल्न मिल्दैन। अब बाहिर हामीले अब जे देखेको छौँ त्यो सत्य हुन्छ भन्ने हुँदैन होइन। अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखाएको छैन नि त। अब अहिले अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखेको हुँदैन, त्यही भएर त्यस्तो खासै केही बोल्न त मिल्दैन। तर यस्तो लाग्छ मलाई चाहिँ, अब मेरो आफ्नो personal point of view share गर्दाखेरि चाहिँ के अरे आमा चाहिँ कहिले पनि गलत हुन सक्दैन जस्तो लाग्छ कि।
ओके।
आफ्नो बच्चाहरूको लागि एउटा आमा चाहिँ कहिले पनि गलत हुन्छ जस्तो लाग्दैन, गलत गर्नुहुन्छ। आफ्नो बच्चालाई नराम्रो, आफ्नो बच्चालाई ह्याम पर्ने काम चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अब उहाँहरूको के के हो थाहा छैन मलाई त्यस्तो, अब त्यही हो, त्यही देखेको कुरा बोलिदिएको। आमा चाहिँ कहिले गलत हुँदैन है, फेरि कसैको पनि के, आफ्नो आमाले कहिले पनि आफ्नो बच्चालाई नराम्रो होस्, नराम्रो बाटोतिर उ गर्ने भन्ने त्यस्तो हुँदैन। त्यति नै हो, त्योभन्दा धेरै मलाई केही बोल्न आउँदैन।
तपाईँ चाहिँ कोसँग नजिक हुनुहुन्छ अथवा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको दुवैजनासँग?
कोसँग? मेरो छैन,
कोहीसँग पनि कुराकानी हुँदैन। तर सामाजिक सञ्जालमा यतिका धेरै चर्चा परिचर्चा टिका टिप्पणी भइराख्दाखेरि अफकोर्स नराम्रो त लाग्छ, तपाईँलाई पनि त प्रश्न त उठ्छ नि होइन, के भएको होला भनेर सोध्ने चाहिँ कतिको गर्नुहुन्छ टिकटकमै तपाईँलाई
मेरो उहाँहरूको कस भन्नाले
उहाँहरूको बारेमा अथवा अरू केही कन्ट्रोभर्सीहरू आयो भने पनि के भएको मन्दिरा भनेर अथवा यसरी सोध्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यस्तो भन्नुहुन्छ उहाँहरूको विषयमा अब कतै कन्ट्रोभर्सी आयो भने बोलिदिनु न, यो टपिक लिएर कुरा गर्नु न भन्नुहुन्छ। अब हामीलाई भित्री कुरा केही थाहा नै हुँदैन, अब बोलेर पनि के गर्ने भन्नु न, गाली खाने बाटो मात्रै हो। त्यही भएर मलाई अब त्यो यस्तो कन्ट्रोभर्सीतिर चाहिँ खासै म पर्दिनँ कि, त्यही हो। त्यस्तो कसैको बारेमा बोल्ने गरे कुनै कुरा चित्तै बुझेन भने चाहिँ बोल्ने हो, अब कुनै कुरा चित्तै नबुझ्ने हुन्छ नि त त्यस्तो टाइपको, त्यस्तोमा चाहिँ अब बोल्ने हो। कहिलेकाहीँ बोलेको पनि छु, तर यो खासै अब जसको कन्ट्रोभर्सी आउँछ त्यसकै पछि बोल्दै हिँडेर त कामै छैन नि। अब उहाँहरूको के भएको हुन्छ थाहा नै हुँदैन। अनि अब यहाँ बाहिर मिडिया के अरे सो उसमा एउटा कुरा आउँछ, भित्र अर्कै हुन्छ, अनि कसरी बोल्ने त, त्यही हो।
ओके, अब जस्तो अब तपाईँको यो कुरालाई यहीँ छोडिदिउँ।
हजुर
अब टिकटक स्टार भइसके पश्चात होइन, यो बाटोमा हिँड्दाखेरि टिकटक बनाउँ न भनेर भन्ने, अब यो त पुरानै प्रश्नहरू भए र पनि अहिले बाटोमा हिँड्दाखेरि त्यो खालको ट्रेन्ड चाहिँ कतिको छ दिदी?
होइन, बाटोमा हिँड्दा यस्तो प्रायः जसो अब यस्तो हो, हामी अब त्यो उस गरेर कन्टेन्टले भाइरल भयो होइन, फलोवर्स बढाएर भाइरल भएको हो। अनि अब कसैले अब कति फलोवर्सहरू बढिरहेको हुन्छ नि त लाइभमा आएर, अनि त्यस्तो भ्युवर्सहरूले भेट्नुभयो भने, त्यस्तो साथीहरूले भेट्नुभयो भने चाहिँ ओहो दिदी फोटो खिचौँ न भन्नुहुन्छ, भिडियो बनाउँ भन्नुहुन्छ, मेरो फलोवर बढाइदिनु न भन्नुहुन्छ, त्यही हो कि त्यही नै बढायो।
बढाइदिने काम गरिराख्नु पनि भएको छ।
अनि अब कोही कोही अब त्यस्तै अब यस्तै यस्तै अब घुम्न जाँदा यताउता भेट्यो भने अब साथी बनाउने, ल ठिक छ म हजुरको बढाइदिन्छु, लाइभमा आउनु होला भन्ने, त्यही हो।
ओके, अब यो तपाईँ टिकटकमा लाइभ सधैँभरि बसिराख्ने हो कि अथवा के छ? अब धेरैले चाहिँ टिकटकमा अलिकति आफू फेमस भइसके पश्चात बिजनेसहरू स्टार्ट गर्नुहुन्छ। अब हामीले सुनेको तपाईँले पनि राम्रै बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ अरे भनेर भन्ने पनि सुन्नमा आएको थियो, कतिको सत्य हो?
यस्तो हो, मैले सोचिरहेको छु, अब भएपछि हजुरलाई भन्छु नि, म सोचिरहेको छु, अहिले गरेको छैन नि त, अब गर्ने सोचमा छु, अब के गर्ने कसो गर्ने त्यो गरिसकेपछि अनि ट्याक्क अनि भनौँला।
हजुर, सायद बिजनेस नै गर्नुहुन्छ, विदेश नै चाहिँ जान्नुहुन्न तपाईँ?
विदेश त होइन जान्छु होला, जान त खोइ अब यहाँनिर अब काम सुरु गरेपछि त कसरी जाने होला, अब हेरौँ अब के हुन्छ, त्यो पछिको कुरा पछि नै हो। जाँदैन भनेर नि कसरी भन्नु, जान्छु भनेर नि कसरी भन्नु, जे होस् अब गर्न चाहिँ लागिरहेको छु, अब भएपछि अब यो गर्दैछु भनेर अनि भनिन्छ कि पछि।
ओके, अब यति राम्री हुनुहुन्छ होइन, आफूले आफूलाई असाध्यै धेरै मेन्टेन पनि गर्नुभएको छ। फिल्महरूको अफर चाहिँ कतिको आउँछ? टिकटकबाट धेरै पनि आएका छन् चलचित्र क्षेत्रमा।
म यस्तो हो कि मलाई चाहिँ यस्तो मोडलिङप्रति त्यति इन्ट्रेस्ट छैन। यस्तो हो, त्यो फिल्मको त अब कुरै नगरौँ, मलाई म्युजिक भिडियोहरूको चाहिँ अब के अरे म्युजिक भिडियो गर्नु पर्यो भनेर मलाई त्यो यस्तो हो, 20-25वटा गीतमा आएको हो, सङहरूमा सङ पठाउनुहुन्छ, मन पऱ्यो भने प्लिज गरिदिनु न भन्नुहुन्छ। अब के देख्नु भएर हो, के कारणले हो मलाई थाहा भएन। म त्यस्तो त्यो मोडलिङ नै बन्छु, त्यस्तो मोडलिङ बन्नेको लायकै छु जस्तो चाहिँ लाग्दैन कि मलाई चाहिँ। अनि म टिकटकमै ठिक छु जस्तो लाग्छ। अनि भन्नुहुन्छ यो गीतमा गरिदिनु पऱ्यो भन्छु। अनि मलाई चाहिँ के हुन्छ भने अब कि त प्रोफेसनै यही बनाएर हिँड्नु पऱ्यो, होइन भने मेरो काम एकतिर छ, अब मोडलिङतिर अब त्यति धेरै इन्ट्रेस्ट भएन मलाई। अनि अहिले चाहिँ अब यस्तो हो, दिदीको स्वर मलाई एकदम मन परेको, अनि यस्तै यो टिकटक चलाउँदै जाँदा दिदीलाई चिनेको, ल दिदी एउटा गीत तपाईँले निकाल्नु, त्यसमा चाहिँ म मोडलिङ गर्छु भनेको भएर अनि दिदीलाई यहाँ बोलाएर अनि गीत रेकर्डिङ गरेर अनि दिदीको गीत भएको भएर चाहिँ अनि मैले गरेको हो कि, नत्र भने खासै म त्यो मोडलिङप्रति चाहिँ त्यति इन्ट्रेस्ट छैन।
आउन त सिरियलहरूमा नि आइरहेको छ, फिल्ममा मात्रै बाँकी छ,
सिरियलहरूमा नि यस्तो फिल्ममा चाहिँ आउँदैन मलाई, सिरियलहरूमा चाहिँ आउँछ कि
फिल्म बाँकी छ, अरू चाहिँ आइरहेको छ।
नेपाली ड्रामा मनपर्छ?
होइन।
गीत भाइले गाउनुहुन्छ, सक्नुहुन्छ?
राम्रो गाइदिनु त,
आज त अब स्वरै के भयो खै है,
बासिया छ।
होइन गाउनु गाउनु।
भाषी जस्तो भए, भाषी जस्तो भयो है।
हजुर, छैन, मजाले यस्तो राम्रो सुन्ने छ त।
हो र।
एउटा गीत गाइदिनुहोस् न।
अब विष्णु माझीजीकै गाउँ है त, तिजकै गीत गाउँ, तिजकै लहर छ होइन।
हो नि त, मजाले मजाले। हो हो हो,
गैरीको खेता काटी काटी लायो, बारीलाई डराउँदिएको हल्काले हो, बारीलाई डराउँदिएको हल्काले। चेलीको जातलाई जुगैभरि रुवाउने, बारीलाई माइती देशको झल्काले हो, बारीलाई माइती देशकै झल्काले।
आहा, कति मिठो स्वर।
खासै मिठो भयो त मानेछ।
लाइभ दोहोरीहरू पनि गाउन आउँछ तपाईँलाई?
लाइभ दोहोरी त पहिला त लाइभै दोहोरी नै गएको हो है, अनि फर्स्ट र सेकेन्डभन्दा अरू पनि भइएन।
हजुर,
अहिले चाहिँ अब यत्रो 14-15 वर्ष भयो छोडेको, तर पनि आमुन्ने सामुन्ने दोहोरी आइहाल्यो भने त फर्काउनु चाहिँ सक्छु।
सक्नुहुन्छ है? ओके, के भन्न खोज्नु भयो?
होइन, म हाई गरेँ।
ओके, अब यति राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, चलचित्रदेखि लिएर हरेक चिजका कुराकानी भए, अघि प्रेम सम्बन्धका कुराकानी पनि आए, अब विवाह चाहिँ कहिले हो त?
अब 1-2 वर्षपछि
अझै 1-2 वर्ष लाग्छ।
लाग्छ, लागिहाल्छ खोइ, 1-2 वर्षभन्दा धेरै नै लाग्न सक्छ होला नि।
अब त उमेर पनि भयो, कतिको फोर्स आउँछ घरबाट?
त्यस्तो फोर्स आउँदैन, बिहेको कुराहरू चाहिँ आइरहेको हुन्छ।
फोर्स आउँदैन। कस्ता कस्ता केटाहरूले माग्न आयो अहिलेसम्म?
खोइ अब यस्तो घरमा कुरा आइरहेको हुन्छ, अब केटा त मैले कहाँ देखाएको हुन्छु र। छैन त्यस्तो।
कस्तो होस् भन्ने चाहना छ? अघि पनि मैले सुनेको थिएँ हो।
अघि भने होइन मैले, अब कस्तो अब आफूलाई बुझ्ने खालको, हजुर, एकअर्कालाई बुझ्ने खालको हुनु पर्यो।
ओके
उहाँले मलाई बुझ्नु पर्यो, मैले उहाँलाई बुझ्नु पर्यो, त्यही त होला नि। अब यस्तै त पर्यो, मलाई त खोइ थाहा नै छैन कि।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ। सबैजनाले अमृत सापकोटा अफिसियल युट्युब च्यानलमा गएर चाहिँ नयाँ गीत सुनिदिनु होला। तिजको माहौलमा छौँ। मन्दिरा दिदी मजाले नाच्नु भएको छ। दिदीको पहिलो गीत असाध्यै मिठो स्वरमा पनि रहेको छ। दिदीको पहिलो गीत सुन्छ।
मेरो र अनि सुनिताजीको छ, दुवैको आवाज छ, दिदी र बहिनीको रोलमा।
यति यति गाह्रो भयो मलाई नाच्नलाई जिन्दगीमा। मलाई के सबै कुरा गर्न आउँछ जस्तो लाग्छ, डान्स गर्न आउँदैन जस्तो लाग्छ कि। जबरजस्ती मैले यति पीडाले गरेको छु के त, त्यही भएर पनि हेरिदिनै पर्छ कि तपाईँहरूले।
मैले नचाएको जबरजस्ती, नत्र उसले गर्थेन अरूको भए त।
ओके, केही छ? हजुर,
यो पारू दिदीले गीत गाएर मलाई नचाउनु भयो भनेर बिचबिचमा उठेर हिँडेर
नाच्न आउने भयो यसो के, अब नाच्न आउने थियो भने त किन ननाच्नु? मलाई नाच्नै आउँदैन कि, 1% पनि नआउने कि नाच्न भनेपछि अनि के गर्ने होला जस्तो लाग्थ्यो, त्यही पनि हल्लिदिएको छु, ठिकै छ अब के गर्नु।
ठिक छ त, अनि टिपिकल गीत छ, टिपिकल नाच छ, एकदम सुहाएको छ होइन।
त्यही त। हजुर
उसले त्यही पनि मैले भनेको भएर नाचेको हो, मेरो लागि नै यति गरेर यहाँसम्म यो आएको पनि आज मेरो लागि बोलिरहेको छ कि ऊ होइन। त्यही भएर यो गीत पहिलो प्रयास हो, कमी कमजोरी त कति होलान् कति होलान् होइन, तर पनि सुनेर जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि यो मौलिक मौलिक गीत छ, यति चाहिँ म कन्फर्म एकदम एकदम होइन आफूलाई गर्वको साथ भन्छु, मौलिक गीत छ। तिजमा गाउने गीतहरू आजभोलि तिजको गीतहरू सुन्दाखेरि मलाई अरू केही थाहा नभए पनि गीत सुन्ने बित्तिकै यो गीत चाहिँ यस्तो छ है भन्ने चाहिँ त्यो बच्चैदेखि सुनेको भएर थाहा हुन्छ कि। आजभोलि चाहिँ तिजको गीत चाहिँ अलिकति मौलिकता नबोकेको आउँछ क्या, त्यो मध्येमा चाहिँ यो गीत मौलिकता बोकेको गीत छ है, सबैले हेरिदिनु होला, सुनिदिनु होला। अनि त्यसै मध्येमा एकदम मलाई मिल्ने टुक्का भनौँ न, त्यो मैले गाएको 5वटा टुक्का मध्येमा एउटा टुक्का चाहिँ मेरो आफ्नै श्रीमानको लागि, श्रीमानलाई मिल्ने टुक्का छ क्या, त्यो गीत चाहिँ म गाएर पनि सुनाइदिन्छु।
हजुर, हुन्छ, ल ल सुनौ।
आज स्वर चाहिँ अलिकति भाँसिएको छ, I'm so sorry होइन, मैले जुन रियल गीत
हजुर,
कसरी भाँस्यो,
गाउन सक्थेँ अब यहाँ मन के
के भयो बिचमा, के खुवाउनु भयो तपाईँले?
कसरी भाँस्यो तपाईँको स्वर?
कसरी भाँसियो, के आउँदा आउँदै केले भेट्यो
अघि त ठिक थियो त, अनि गाडीमा आउँदा आउँदै के भयो? साँच्चीकै
केले भेट्यो? भूत लाग्यो कि क्या?
होइन, भोइसै राम्रो आएन के भयो यस्तो?
मेरोभन्दा धेरै ऊ भएको छ।
होइन, राम्रो छ, लगाइदिनुहोस्।
डराउनु भयो कि
त्यस्तो विधि डरा स्टुडियोमा त नडरा मान्छे, डराउने त नपर्ने
बिन्ता म्याम देखेर डराउनु भयो कि क्या हो?
त्यही त, अघि रुनुभयो, त्यही भएर।
अनि हजुर त्यो भएर नि होला है,
त्योभन्दा अगाडि नै ऊ भएको थियो नि त।
ओके, ल एक टुक्का ल।
मैले डराएको हो कि जस्तो छ है। ल मनदेखि बुझ्ने पाएको छु श्रीमानी, पैसासँग खेल्न पाछु के को पिरमानी।
खै
मनदेखि बुझ्ने पाएको छु श्रीमानी, पैसासँग खेल्न पाछु के को पिरमानी।
यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने।
यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा पैसासँग त्यस्तो पैसाको धाक लाएर पैसासँगै खेलेर यो गीत गाएको पनि होइन होइन, त्यो हिसाबले गरे पनि होइन। तर त्यो बुझ्ने श्रीमान पाएको त 100% हो, 200% हो।
पैसासँग खेल्न पाएको छैन।
पैसासँग खेल्न चाहिँ आफ्नो जीविकोपार्जन भइरहेको छ।
हजुर।
अनि त्यही पनि फेरि यस्तो सुखी गीत मात्रै गाउनुभएको भनेर दुई चारवटा कमेन्ट आएको थियो त्यो भिडियोमा। त्योभन्दा पनि जति नै दुःख भए पनि त्यो 5 दिन चाहिँ रमाउनु पर्छ है भन्ने हेतुले चाहिँ हामीले यो गीत सिर्जना गरेका हौँ। कसैले पनि सुखी भएर सुखीलाई मात्रै गीत निकाल्यो भन्ने चाहिँ नसोधिदिनु होला प्लिज होइन। त्यो 5 दिन चाहिँ दुःख भुलेरै भए पनि रमाउनु पर्छ क्या हामी चेली चाहिँ, हो कि भन्नु त।
हो हो।
त्यो भन्दै है हाम्रो गीत एकचोटि आज चाहिँ स्वर भाँसिएको छ, I'm so sorry है, मेरो टिकटकमा पो राम्रो आउँथ्यो होला।
होइन, ओके। अब अन्तिममा मन्दिरा दिदीले नि मजाले गीत गाउनु याद छ भने चाहिँ गाइदिनुहोस् न।
टुक्का मेरो स्वर
कुनै टुक्का? होइन,
मिनी स्कर्ट लाउने भन,
के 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 अरे
गाउनु भइरहेछ त।
मिनी सुन्ता भई बहिनी मिनी स्कर्ट लाउने हो।
होइन, अर्को के अरे त्यो अर्कोवाला के अरे थियो नि गुचीको, होइन के उता अर्को
अर्को के हुन्छ र बहिनी? ए गुच्ची बरानको
ल
के अरे भन्नु त एकचोटि, अनि म गाइदिन्छु।
ल, एकचोटि उ गरौँ न।
हा बुहारी हुन पाए कुला घरानको, युकेबाट चस्मा छ गुची बरानको, यसपालि तिजमा नाच्ने गाउने रमाउने, यसपालि तिजमा नाच्ने गाउने रमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने, हाम्रा बुढा परदेशमा पैसा कमाउने।
हो
भनेपछि परदेशमा पैसा कमाउँदै हुनुहुन्छ नि बुझ्नु पर्यो होइन?
त्यति हो, मैले गीत गाएँ। हो ल हो ल,
हो नै।
अनि त्यही सोधेको होइन त, अनि गीत त हो त।
गीत त हो नि त।
अनि के थाहा भोलि पर्सि अब परदेशै पैसा कमाउने झ्याम्मा पैसावाला बुढा पर्नुहुन्छ कि।
उसको त शिरमा नै हुनुहुन्न सकिएको, म झन् शिरमा नै अहिलेसम्म इन्डिया कटेर जानु भएन, परदेशमा पैसा कमाउनु भनेपछि
ल हो गीत होइन, अब पछि अब हुनसक्छ नि त, त्यस्तै अब परदेशमै पैसा कमाउने बुढा पर्न सकिन्छ नि त,
गीत चाहिँ गीतै हो।
ओके ओके, हस् त, गीतको एकदमै धेरै धेरै सफलताको शुभकामना र तपाईँको
त्यही भएर अहिले गाइदिएको। त्यही त। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ भने दिदीको पहिलो प्रयास हो, उहाँको स्वर पनि एकदमै राम्रो छ होइन।
हजुर।
हजुरहरू सबैजनाले हाम्रो Amrit Sapkota YouTube channel, official YouTube च्यानलमा रिलिज भइसकेको छ। सबैजनाले टिकटक बनाएर युट्युबमा गएर हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरहरूले माया गरिदिनु भयो भने उहाँलाई पनि अब अगाडि बढ्ने अलिकति मौका मिल्छ होइन, अनि उहाँलाई पनि हेल्प हुन्छ नि त। त्यही भएर सबैजनाले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you सो मच है त यहाँ
हजुरहरूलाई
हस्, thank you,
दुवैजना।
पनि धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद हजुरहरूलाई। हामीलाई यस्तो दुई बोल्न नजान्ने मान्छेलाई पनि अलि अलि कता कता बोल्ने
होइन, जान्नुहुन्छ।
तपाईँ के हो र मलाई झन् एक थोक बोल्नै आउँदैन थियो भाइ, के के बोले थाहा छैन है।
बनाइदिनु भयो।
हस्,
अनि धेरै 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 हृदयदेखि नै धन्यवाद है।
मिलाएर हालिदिनु न, मिलाएर।
ल ल,
यहाँ जति पनि मिडियाहरू हुनुहुन्छ मनदेखि सम्मान गर्न चाहन्छु है। अब केही गल्ती त केही बोले जस्तै मान्दिनँ, अब त्यही पनि बोलेकै छैन, के गल्ती बोल्नु होला र। यही एउटा आग्रह, आज चाहिँ स्वर सुकेको नै छ, खोइ किन सुक्यो, भर्खर आज चिसो पानी पनि खाएँ खान त। अब टिकटक लाइभमा 2 घन्टा बोल्यो नि स्वर नसुक्ने मान्छे, अब आज चाहिँ स्वर सुक्यो, भाग्य नै यस्तो छ, जहाँ गयो त्यहाँ अलिअलि अलिअलि विराम लाउँदै लाउँदै जान्छ। यो गीत चाहिँ एकचोटि सुनेर हेरेर प्रतिक्रिया दिनु होला, यति मात्रै भन्न चाहन्छु। हजुरहरूलाई धेरै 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 धन्यवाद
हस्
हस्,
सबैजनालाई।
हस्, thank you so much सबैजनालाई।
thank you. ल ल।